ल, 한국의 도시 कोरियाको सहर। यो क्लासमा दुईजना मान्छे छन्। कतिजना मान्छे छन्? दुईजना मान्छे छन्, एउटा म एउटा तपाईँ। बुझ्नुभयो नि? साइड टक गर्नुभयो र आवाज निकाल्नुभयो भने आवश्यकै छैन, सोध्नु पर्यो मलाई सोध्ने हो र सिधै यता हेर्ने। ल हो, यस्तो हुनु पर्यो है। 한국의 도시 कोरियाको सहर। पहिला यसको मिनिङहरू लेख्नुहोस् है, कपी र पेन अगाडि राख्नु। थोप्यालसी भनेको विशेष सहर, कोष्ठमा सौल भन्ने छ, सौललाई विशेष सहर। जस्तै हामीले काठमाडौँलाई के भन्छौँ? नेपालको विशेष सहर। फेरि अर्को छ यहाँनिर थुप्याल छ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नु, मिनिङ रट्टान पार्न भन्दा नि आइडिया लगाउनु पर्छ पहिला त। यो मिनिङ चाहिँ थोप्यालसी थोप्यालसी भन्ने, थोप्याल चासिसी थोप्याल चासिसी भन्ने, त्यसरी रट्टान पार्न भन्दा नि थोप्याल भन्ने आयो एउटा, फेरि जाछी अनि पछाडि फेरि सी, तिनवटा मिनिङ जोडिएको छ कि। सी भनेको सहर हो, थोप्याल भनेको विशेष, यो जाछी भनेको चाहिँ स्वायत्त, स्वायत्त भनेको स्वतन्त्र, विशेष स्वायत्त सहर। त्यो विशेष स्वायत्त सहर भनेको सेजोङ सहर हो, जसलाई सेजोङ सी भनिन्छ है। सेजोङ सहर भनेको हो सेजोङ सी सहरको नाम। त्यो हानगुल कोरियन लिपि चाहिँ बनाएको सेजोङ राजा भनेर पढेको थियौँ नि, हो त्यो राजा बसेको ठाउँलाई भनेको। अनि त्यसपछि अब सिधै आयो यहाँनिर ख्वाङयक्सी भन्ने। तपाईँहरू मिनिङ लेखेर भ्याउनु बल्ल पर्छ हामी। ख्वाङयक्सी भनेको हामीले यसलाई महानगरपालिका भन्दा नि हुन्छ अथवा नगरपालिका भन्दा नि हुन्छ है, बुझ्नको लागि हो। अब तिनीहरू यहाँ छवटा छन् भनेको छ, इन्छन, थेजन, बुसान, उल्सान, थेगो, ख्वाङजु गर्नुभयो भने छवटा। 1 2 3 4 5 6। गाई सुनिदा भनेको डिटेलमा अहिले हेरौँला। खाजाङ भनेको आउँछ, मिनिङ लेख्न पर्दैन सबैभन्दा। खुन थोसी भनेको ठुलो सहर, यो पनि परेन। र अर्को यहाँनिर छ छङ छी राजनीतिक, ख्याङजे अर्थतन्त्र। त्यो हिजोको अक्षर यस्तो नि बुझ्नु भएन, यस्तो हो के चाहिँ के भयो भने वास्तवमा म चाहिँ डक्टर हुनुपर्ने मान्छे हो होइन। ए अब अर्को कुरा फेरि अब डक्टर भइन, प्रशिक्षक भएँ। डक्टरको अक्षर त्यो चाहिँ फार्मेसीको मान्छेले बुझे जस्तै तपाईँहरूले नि बुझ्नुपर्ने। अब अक्षर त यहाँ त बुझ्नुहुन्छ त, फेरि त्यहाँ किन यहाँ मैले भन्दै र लेख्दै गर्छु। मुनुवा भन्ने लेखिदिन पर्छ र संस्कृति भन्ने परेन। छुङसिम भनेको केन्द्रित, जी भनेको छियक हो है, यो जी भनेको के हो? छियक। छुङसिम जी भनेको अब एकमुष्ट भन्दा के भयो त? केन्द्रित स्थल। तिमीदा छुबियान भनेको वरिपरि, आसपास, आसपास, आसपास। सुदोगन राजधानी। इरुदा भनेको जोड हो। इरुम्य यो चाहिँ नाउनसँग कहाँनिर लेखिदिउँ यहाँ, सरी भिएसटीसँग म्य उम्य र अनि आवश्यक पर्यो भने दुई। यो क्षेत्रको पर्सेन्ट भन्ने, यो पर्सेन्टलाई नि, पर्सेन्टलाई फ से थु अथवा फुरो है, यो दुईटा उच्चारण गरिन्छ पर्सेन्टलाई। लेखेर राख्नु।
नम्नुन भनेको भन्दा बढी, नम्नुन भन्दा बढी। हजुर, ए यो यस्तो के गरौँ, यस्तो गरिदिउँ, ठिक छ नि त, यसरी भयो नि त। अनि कहाँ छ खजु आधा भनेको बसोबास गर्नु, बसोबास गर्नु। देहान मिनगुक भनेको गणतन्त्र कोरिया, गणतन्त्र कोरिया। अब यहाँनिर आयो। अब लास्टमा यो यदि तपाईँहरूले यो ग्रामर लेख्नु भएको भए मैले मेटिदिन्छु, अस्ति पनि लेखेको है, यसलाई मेट्दै भिएसटीसँग मिया उमिया लेख्नुभयो ल, किनभने यहाँनिर अर्को मिनिङ छ ख्वानमुन। ख्वानमुन भनेको प्रवेशद्वार, प्रवेश गेट भने नि हुन्छ, प्रवेश गेट अथवा मुख्य गेट भनेर बुझ्दा नि हुन्छ यसलाई, थेमुन जस्तै, तर चाहिँ थेमुन भनेको घरको कम्पनीको मुख्य गेट भनेको हो। यो प्रवेशद्वार भनेको काठमाडौँको प्रवेशद्वार कहाँ हो? थानकोट के? को हाँसिरहेछ? अब यो दुई भन्ने नि मेट्दै भयो। अब मिनिङ घोक्ने होइन, कसरी पढ्ने? इन्छन भनेको ठाउँ, इन्छन भनेको ठाउँको नाम, खुक्चे भनेको अन्तर्राष्ट्रिय, खोङहाङ भनेको एयरपोर्ट। इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट, इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट। अब यो मिनिङ कहाँदेखि हो? यहाँसम्म है यो। अब अर्कोमा जानुहोस्, फेरि आयो इन्छन हाङ, इन्छङ हाङ। त्यो मोबाइलबाट हेर्दै गरे पनि हुन्छ है। अब बुक आउँछ, यही हप्ताभित्रै आउँछ। इन्छन हाङ्गु भनेको के हो? हो, मिनिङ त्यसरी आउँछ नि त, बन्दरगाह, इन्छन बन्दरगाह। उइछि आधा भन्ने मिनिङ पहिले थाहा थियो, अवस्थित हुनु, उइछि हे समिता अवस्थित छ। अब यो सबै मिनिङ थाहा भएपछि बल्ल यो छङ्गो बुझ्ने हो। यो ठ्याक्कै यही त होइन, तर यससित मिल्दोजुल्दो खालको 31 लेसनको छ कि केही कुराहरू काटेर ल्यायो। खेङ्गी त अहिले भन्छु नि त, सबै नाम हुन् ठाउँका। अब यहाँ त यस्तो छ कि पहिलाका पात्रहरू सबै हराए, क्यारेक्टर बुसा ए चाहिँ थुवाम सुवालिनी थिए, नयाँ क्यारेक्टर आउँदा कहीँ यो मिनिङ हो कि भनेर सर्च गरेर खोज्न पर्ने छ। अब तपाईँहरूलाई फेरि के छ नि, भर्खर हामी त बेसीको यिनी नाम ठाउँका नामहरू जति छन् नि यिनी अलिक पछि पढिन्थ्यो नै, पुरानो बुकमा नि पढिन्थ्यो। त्यहाँ पढ्दाखेरि अब आज चाहिँ यिनी सर पढ्ने, घरमा गएर पढ्ने, रेकर्ड गर्ने, के के गर्ने गर्दा यिनी ठाउँका नाम आइहाल्छ। कहिले त ला थेजन भनेको के होला, बुसान भनेको के ठाउँ होला होइन, यिनी कोरियाका ठाउँका नामहरू हुन्। बुसान भन्ने त अब धेरैपट्टि इक्जाम्पलमा पनि लेखियो होला होइन, सौल बुसान छेजुदो यिनीहरू त लेखेको हो नि त। खेङ्गिदो भनेको दो भनेको के होला भन्नु त? प्रान्त भनेको होइन हो। यहाँ अझै पुरानो किताबमा त 8वटा प्रान्तहरू पनि छन् भन्ने थियो, यहाँ रहन्छन्। खेङ्गिदो, खाङवन्दो, छल्ला नाम्दो, छल्ला बोक्तो भन्ने चाहिँ दो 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 लागेका प्रान्तहरू थिए। त्यो प्रान्तहरूको बारेमा अझै माथि खोलेर लेखेको रहन्छ सार्नुहोस् यसलाई। यो आज ट्रायल गरेको हो कि के भने अब यो युट्युबमा चाहिँ एउटा लेसन पुरै रेकर्ड गरेर राख्न त सकिन्न, गाह्रो हुन्छ नि त, धेरै लामो टाइम। अब विद्यार्थी नै अब ग्रामरको चाहिँ, ग्रामरको क्लास भनेको क्लासमा जिरो हो, म त्यत्तिकै पढाउने हो, यहाँ कोही मान्छे हुन्न।
यो क्लासको कुरा त पुरै पढाउँदै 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 जाँदा के हुन्छ?
यो मिनिङहरूलाई खाली किन राख्नु भएको हुन्छ? स्पेस छ नि त्यही भएर सोधेको।
ए अहिले लेखिदिन्छु मैले, बाबा बुझेँ मैले, अहिले यहीँ आउँछ। ए ठिक छ। अनि यो के छ त भने तपाईँहरूको त अब अगाडि 3-4 मा पुगिसक्यो, अर्को ग्रुपमा अब 7 बजे पढाइएला, 11 बजे पढाइएला। यो क्लासमै ठ्याक्क लाइभ रेकर्ड गरिदियो भने डबल फाइदा भयो नै, क्लास पनि पढाइयो यता पनि भयो। त्यो आज हेरौँ यसको साउन्ड क्वालिटी कस्तो हुन्छ। साउन्डको त आज हजुर सेजोङ भनेको सहर, सेजोङ भनेको ठाउँको नाम, जस्तै बुटोल भनेपछि पछाडि सहर जोडिन्छ नि त, सी जोडेपछि सहर भयो।
के हो? सेजोङसी।
यो चाहिँ गाह्रो हुन्छ बेसी पढ्दै गर्ने। यो कस्तो पहिला किताब चाहिँ एकदम व्यवहारिक किताब थियो कि हेर्नु पढ्नलाई। कसरी व्यवहारिक थियो भने सुरुमा पढ्नेलाई 2 लाइन ठ्याक्क छङ्गो हुन्थ्यो, अनि 3 लाइन 4 लाइन बढाउँदै बढाउँदै गएको थियो नि त, हल्का ग्रामेटिकल कुरा पनि सुरुमा इम्निदा यस्ता यस्ता। अहिले त सुरुमै चाहिँ 3 लेसन पुग्न कहाँ छ कहाँ छ कहाँको चाहिँ यत्रो
हजुरले
हजुर
एउटा हजुरले मिनिङ लेख्नु थियो त्यो छोसन।
त्यो गोजोसन भनेको फेरि गोजोसनबाट छोसन बनेको।
भाग हो के भोग हो कि के हो?
हजुर
यो चाहिँ भोग हो कि के हो भन्नु कि?
गोजोसन युग भनेको हो त्यो, यो डबल अर्थ लाग्ने भयो कि। त्यो गोजोसन भनेको फेरि हाम्रो लिच्छवी काल के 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 काल भन्दै जान्छौँ नि, गोजोसन भनेको छोसन युग भन्ने आउँछ एउटा छोसन युग। कोरियामा हाम्रो चाहिँ यो पृथ्वीनारायण शाहको शाहवंशी कालमा बनाएको हो यो धरहरा कहिले बनाएको हो त? हो भन्छ नि त, शाहवंशी कालमा बनाएको, अथवा यो चाहिँ यो कालमा बनाएको भने जस्तै एउटा चाहिँ छोसन सिधै भन्ने हुन्छ कि, छोसन सिधै भनेको छोसन युग, गोजोसनको युग भनेको हो। त्यसलाई नि हेरौँ ल। ल अब यो मिनिङ मोटामोटी सारिसक्नुभयो होला होइन, अब पढौँ है। फेरि नि म भन्छु मिनिङ त भन्दै जान्छु। हाङ्गुएनन कोरियामा हानगे एउटा थुप्यल्सी सौल, एउटा विशेष सहर सौल छ। यो कोष्टकमा त्यो विशेष सहर थुप्यल्सी भनेको के रहेछ अब ध्यान दिनु पर्यो। सौल भनेको हामीले काठमाडौँ भने जस्तै रहेछ कि, एकदमै विशेष सहर। वा र हानगे भनेको फेरि एउटा अझै थुप्यल जाछिसी विशेष स्वायत्त सहर जसलाई सेजोङ भनिने रहेछ। यानि कि सेजोङ भनेको के हो सर? सौल भनेको जे हो त्यस्तै हो, यो पनि एउटा ठाउँको नाम हो है। सौल भनेको कोरियाको विशेष सहर रहेछ र विशेष स्वायत्त सहर भनेको फेरि सेजोङ भन्ने रहेछ। एक एकवटा रहेछन्, विशेष सहर पनि एउटा, स्वायत्त विशेष स्वायत्त सहर पनि एउटा। यसके 6वटा ख्वाङयक्सी भनेको नगरपालिका के के? इन्छन, थेजन, बुसान, उल्सान, थेगु। 1 2 3 4 5। यस त ख्वाङजु 6 गा इसुमनिदा छन्। कति रहेछन् ख्वाङयाक्सी? 1 2 3 4 5 6। अब हामी जाउँ फेरि सौरुन भनेको यही सौल चाहिँ, यो सौल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा, सौल भनेको कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा। अब सबैभन्दा ठुलो सहर भन्ने चाहिँ दुई किसिमले हुन्छ, एउटा भौगोलिक हिसाबले पनि ठुलो भनिन्छ। नेपालको सबैभन्दा ठुलो सहर कहाँ हो? भौगोलिक हिसाबले ठुलो हो र? होइन नि त। हो, त्यस्तै सबैभन्दा ठुलो सहर सौल, छङछी भनेको त्यहाँ राजधानी, ख्याङजे सरी राजनीति, ख्याङजे अर्थतन्त्र, मुनवाले संस्कृतिको छुङसिमजी इम्निदा। अब ठ्याक्क हामीले काठमाडौँलाई तुलना गरौँ त। कोरियाको सबैभन्दा ठुलो सहर सौल, नेपालको सबैभन्दा ठुलो सहर काठमाडौँ, नेपालको सबैभन्दा राजनीतिक केन्द्रित स्थल काठमाडौँ, कोरियाको सौल, नेपालको सबैभन्दा अर्थतन्त्र चलायमान हुने ठाउँ कहाँ? काठमाडौँ, कोरियाको कहाँ? नेपालको सबैभन्दा धेरै कल्चरहरू भएको ठाउँ कहाँ हो? काठमाडौँलाई जित्न सक्दैन कसैले पनि। काठमाडौँमा धेरै कुराको कल्चरहरू छ। काठमाडौँमा अचम्म अचम्म हामीलाई त हामी आफै अचम्म पर्ने खालको कल्चरहरू छन्। भनेको कोरियाको कहाँ? सौल। छोङसिमजी इम्निदा केन्द्रित स्थल हो। के के को? सौल भनेको राजनीतिको पनि, अर्थतन्त्रको पनि, संस्कृतिको पनि केन्द्रित स्थल हो।
छुब्याने भनेको वरिपरि त्यसको आसपासमा। अब यहाँ पनि फेरि तुलना गरौँ है, काठमाडौँको आसपासमा, के को आसपासमा?
काठमाडौँको आसपासमा।
सौलको आसपासमा। फेरि काठमाडौँको पनि भन्ने हो फेरि यता चाहिँ सौलको आसपासमा इन्छङ र खेङ्गिदोवा हाम्के, इन्छन र खेङ्गिदो सँगै, इन्छन र खेङ्गिदो सँगै। यता फेरि हाम्रोतिर जाऊँ, काठमाडौँको वरिपरि भक्तपुर र ललितपुर सँगै सुदोगनुरो इरुम्य, सुदोगन भनेको राजधानी जोडिएको छ र, मतलब काठमाडौँको वरिपरि भक्तपुर र ललितपुरलाई पनि सँगै राजधानीको रूपमा जोडिएको छ। तपाईँ भक्तपुर हुनुहुन्छ आज, ए राजा किन क्लासमा आएको आज? सर म त राजधानीतिर छु नि। कहाँ हो राजधानी? ललितपुर। ललितपुर राजधानी हो र? होइन सर, यति थिएँ के अरे भन्दैन, बुझ्नुभयो नि। कहाँ हो? म भक्तपुर। ए राजधानीतिर छु। राजधानी कहाँ हो ठ्याक्कै भन्नु न भन्दाखेरि यसको लिएर आउने काम चाहिँ तपाईँकै भयो। अनि फेरि राजधानी कहाँ त भन्दा म भक्तपुर। भल भक्तपुर भनेको त त्यो वरिपरिको क्षेत्रलाई पनि के भन्दो रहेछ? राजधानी हो। ठ्याक्कै इन्छन र खेङ्गिदो भनेको सौलको आसपासमा भएका क्षेत्र जसलाई राजधानी भनेर जोडिएको छ। म्य भनेको र, यी छियगे यो क्षेत्रमा, यी छियगेनन् यो क्षेत्रमा, कुन क्षेत्रमा हो? यही सौल क्षेत्रमा। त्यही राख्नु अहिले। यी छियगे यो क्षेत्रमा ओसी फुरोगा 50% नम्नुन भन्दा बढी, 50% भन्दा बढी हाङ्गुक सारामदुरी कोरियन मानिसहरू खजु आम्निदा बसोबास गर्छन्। यो पुरानो माने थियो कि यो राजधानीमा नेपाल पनि लगभग त्यही होला जस्तो लाग्छ मलाई। नेपालको जनसङ्ख्याको 50% भन्दा धेरै मान्छे काठमाडौँमा छन् हैन? ठ्याक्कै त्यही तुलना गर्दै पढ्नु भने मजा आउने भयो। अब इन्छन भनेको फेरि त्यही सौलको आसपासमा भएको ठाउँ, सौलको आसपासमा भएको ठाउँ देहान मिनगुगे गणतन्त्र कोरियाको, देहान मिनगुगे गणतन्त्र कोरियाको प्रवेशद्वार, प्रवेशद्वार को रूपमा। अब काठमाडौँको प्रवेशद्वारको रूपमा थानकोट भने जस्तै हो कि काठमाडौँको प्यासेज बनाउनु त यस्तै बन्छ है। ए हेर्नुहोस् त, यो इन्छन थेहान मिनगुक, इन्छनुन भनेको इन्छन चाहिँ भनेको अब हामीले यहाँ चाहिँ थापाथली चाहिँ भन्न पर्यो है। देहान मिनगुगे भनेको चाहिँ नयाँ नेपालको गणतन्त्र नेपालको ख्वानमुन प्रवेश गेटको रूपमा इन्छन खुप्चे खोङहाङ इन्छनको अन्तर्राष्ट्रिय एयरपोर्ट, फेरि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट र अब हाम्रो समुद्रले जोडिएको छैन, यो चाहिँ मिल्दैन फेरि। इन्छन हाङ भनेको इन्छन बन्दरगाह उइछि हे स्तुमनिदा अवस्थित छन्। अब हाम्रो यही चाहिँ मिलेन कि हाम्रा बन्दरगाह छैन, अरू सबै मिल्यो, मिलेन हो। अब त्यो मिनिङ पढ्ने र घरमा गएर यसै गरेर मजाले हेर्ने, भोलि ठ्याक्क उठाउँदाखेरि यो लट्ठी याद गर्ने, घरमा त्यही अनुसार पढ्ने। मिनिङ पनि भयो, ग्रामर पनि भयो, अब बाँकी त पढ्ने काम हो। गाह्रो भनेको त यिनी घोक्न पर्यो त साथीहरू, यिनी ठाउँको नाम पढेन त, पढ्दा पढ्दै आइहाल्छ। घोक्ने चिज भनेको त अघि नै मैले लेखिदिइसकेँ। ल अब हामी अर्कोमा जाउँ, बुसान भन्ने थु बन्छेरो भन्ने मिनिङ लेखिदिन पर्छ। दोस्रो खुन थोसी परेन सेगे। अब मैले यो सुन्नु त, यो खिउमो भनेको के होला मिनिङ? आकार। स्केल पनि मिल्छ कि स्केलले आकार नापियो, तर यहाँ त्यो भनेर पनि मिल्दैन। अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ मैले यसलाई के भन्छु, आइपिएल अहिले विश्व स्तरीय खेल थियो। के थियो? स्तरीय हो। खिउमो भनेको त्यो स्तर, स्तर भनेको नि नाप्ने होइन, नाप्ने भनेको स्केलले होइन, आकार होइन।
हो। आइपिएल को आकार अहिले भन्दा पनि अब कता कता नराम्रो सुन्ने हो, आइपिएल विश्वस्तरीय भने जस्तै। अब सेगे जगिन भनेको विश्वव्यापी, ख्युमो भनेको स्तरको, विश्वव्यापी स्तरको। अब दिमाग लगाउने, अब त्यो दिमाग फेरि लगाउने रट्टान पार्नेतिर भन्दा नि पहिला दिमाग लगाउने। बुसान भनेको के हो? सहर। हाङ्गु भनेको के हो? अब बुसान हाङ भनेको के हो नि भयो त? हो, बुसान बन्दरगाह। अब त यसलाई त म मिनिङको रूपमा त घोक्न त अब यसरी घोक्ने, बुसान हाङ, बुसान बन्दरगाह। इस्सुम्य इत्ता हुनु, म्य उम्य भनेको छ अथवा र, छ र। आरुन्दाउन भनेको लेखिदिन पर्दैन, सुन्दर हो। आरुन्दाप त मिनिङ थाहा छ, सुन्दर। हेब्यान भनेको मिनिङ हिजो पठाइदिएको थिएँ, सामुद्रिक किनार अथवा तट भने नि हुन्छ, समुद्री तट भने नि हुन्छ है, तट। यस्तो मानव ख्वाङवाङ्गे पर्यटक, ख्वाङवाङ्गे दुल भनेको पर्यटकहरू, पर्यटकहरू। फाङ्मुन आधा भनेको जहिले पनि स्थानलाई केन्द्रित गरेर भिजिट गर्ने भन्ने हुन्छ। मान्नादा भनेको मान्छेलाई भेट्ने भन्ने हुन्छ, लेखिदिएको हो नि कहिले एक दिन मैले, होइन? मान्नादा भन्दा मान्छे केन्द्रित भेटघाट हुन्छ भने फाङ्मुन आधा भनेको चाहिँ स्थान केन्द्रित भेटघाट। इनगुन भनेको फेरि वरिपरि, अघि नै छुबियान भने जस्तै आसपासमा वरिपरि। छादोङछा भनेको कार अथवा गाडी। छोसन भनेको पानी जहाज हो। यही मिनिङबाट फेरि छोसन अ पानी जहाज निर्माण व्यवसाय भन्ने भन्छ है। अब यो ठ्याक्क अर्को आयो यहाँनिर हेर्नु। छोङवाक रासायनिक, छोङवाक रासायनिक। सानप भनेको व्यवसाय। फाल्दा राधा भनेको विकास हुनु, विकास हुनु। खोङअप भनेको नि व्यवसाय है, खोङअप भनेको नि व्यापार व्यवसाय। थोसी उल्सानी स्तनिदा। ल यहाँका नि भयो मिनिङ ट्याक्क सानो त यिनीहरू पर्दैन। पहिलाको 3 लेसन यस्तै थियो। सारी सकियो, नआत्तिनु है फेरि अत्ता भन्ने हुन्छ नि, अलि सक्न त पर्यो नि। एउटा लेसनबाट 30वटै पुगे ख्याल, अब मिनिङ त नयाँ धेरै। त्यो तपाईँहरूले नि मुन बाबमा लेखेको डिस्क्राइबको मिनिङ नघोक्नुहोस् भयो।
टिप्सको नि र मुनबाबको नलेख्दा नि हुन्छ कि, त्यो भनेको गाइड गरेको हो, यो ग्रामरको अर्थ के हो कसो हो भनेको पढ्दा र बुझे त धेरै राम्रो भयो के अरे होइन, तर त्यो अरू ठाउँमा युज हुन्न के त्यो। आत्तिनु पर्दैन कि हामीलाई गाह्रो हुनु भनेको त्यसै गरी गाह्रो हुनु हो, कम्पिटिसन त्यही हुने हो। 38 कट लाइन किन भएको? ए 39 अहिले थाहा छ नि, किनभने त्यो 39 कट लाइन भनेको त्यो साथीहरूले 2 वर्ष पढिसक्नु भएको थियो सबैले, 2 वर्ष भने 2.5 वर्ष 3 वर्षै थियो कतिको। किन धेरै जसो साथीहरू चाहिँ सिप बिल्डिङमा एक्जाम दिनुभएको पहिला 1-1.5 वर्ष पहिले पढेको, फेरि त्यसपछि अहिले 1-1.5 वर्ष पढेको, जति पढाइ भयो उति कट लाइन हुने हो। ल अब हामी यसलाई पढौँ है त। बुसानुन हाङ्गुगेस थु बन्चेरो खुन थोसिरो। बुसान भन्ने सहर, अब सौल 1 नम्बर पर्यो, बुसान भनेको कोरियाको दोस्रो ठुलो सहरको रूपमा सेगेजगिन क्युमोए विश्व स्तरीय अथवा विश्वव्यापी स्तरीय बुसान हाङी इसुम्य बुसान बन्दरगाह छ। बुसान बन्दरगाह भनेको विश्वव्यापी रूपको स्तर भएको। अब मानिलिनुहोस् कि बुटोलमा हाम्रो भलिबल भयो भने मैले त्यसलाई चाहिँ बुटोलको भलिबल, यही बुटोलको मान्छेलाई थाहा छैन विश्वव्यापी स्तरको भलिबल भयो भन्ने, अनि एनपिएल भयो नि त अहिले विश्वव्यापी भएन हो। त्यो चाहिँ अब मानिलिनुहोस् कि हाम्रो अर्घाखाँची ठाडामा एउटा दह छ, त्यो दह छ, त्यो हामीलाई वरिपरि कसैलाई वरिपरिको जिल्लालाई थाहा होला, नभए हाम्रो अर्घाखाँचीलाई थाहा छ भने ल अर्घाखाँचीको ठाडामा विश्वस्तरीय दह छ है हाम्रो भन्न पाएँ मैले? पाइएन नि त हो। तर लुम्बिनी विश्व स्तरीय भएन? भयो। अब हाम्रो चाहिँ यहाँनिर सिद्ध बाबा विश्व स्तरीय अलि मानिएन, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट विश्व स्तरीय भयो हो। यस्ता जो चिज चाहिँ यो हेर्नुहोस् त विश्वव्यापी स्तरको, अब यसलाई स्तरको भनेको साइज नभन्ने होइन, विश्वव्यापी साइजको भने पनि हुन्छ उनलाई, तर स्तरको भन्दा अझै मजा आउने हो नि त पढ्न। स्तरको बुसान हाङ भनेको बुसान बन्दरगाह छ र यसलाई के भन्ने रे? छ, यस्तो नगर्ने, अब छ र अनि कमा दिने। आरुन्दाउन सुन्दर हेब्यानी सुन्दर समुद्री किनार भएर, समुद्री तट भएर मानुन ख्वाङवाङके तुरी धेरै पर्यटकहरू फाङमुन हाम्निदा भिजिट गर्छन्, यो ठाउँलाई भिजिट गर्छन्। मान्छेलाई भनेको भए मान्नाम्निदा हुन्थ्यो। यस्तो कुराहरू पनि ख्याल गर्नु पर्यो। यिनको आसपासमा छादोङछा गाडी, छोसन पानी जहाज, छोङवा रासायनिक सानवी फाल्दारान व्यापार व्यवसायको विकास भएको खोङ खोसी व्यावसायिक सहर उल्सानी इस्समिदा उल्सान छ। अब तपाईलाई दिमाग चाट्ने प्रश्न आउँछ कि छादोङछाको व्यवसाय भएको बुसान कि उल्सान? बुटोलको प्यासेज बनाएँ मैले। बुटोल चाहिँ यस्तो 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 छ, नजिकै केरा व्यवसाय, गहुँ व्यवसाय, तोरी व्यवसाय भएको पाल्पा जिल्ला छ भनेपछि तोरी र केरा उत्पादन हुने बुटोल कि पाल्पा हो? हेर्नुहोस् त, नजिकै छादोङछाको व्यापार, छोसन भनेको पानी जहाज व्यापार, अनि छुङवाक साना भनेको चाहिँ रासायनिक व्यवसाय विकास भएको खोङ व्यावसायिक सहर, खोङ थोसी भनेको व्यवसायिक सहर अथवा औद्योगिक सहर भन्ने यसलाई, औद्योगिक सहर उल्सान छ। उल्सान सहरको नाम हो। बुसान भने जस्तै उल्सान भनेको नि सहरको नाम हो, उल्सान छ। हो, पढ्नु त पढ्यो, मिनिङ नि घोक्यो। तल चाहिँ ए चाहिँ बुसानमा गाडी व्यवसाय छ, चाहिँ पानी जहाज व्यवसाय छ भन्दा हो त नि, बुसानमा यी छ, तर छ केमा? उल्सानमा हो। यस्तो कुरा दिमाग लगाउनु पर्यो। ल अब अर्को प्यासेजमा जाउँ। ए होइन, अब ए यो त पढियो सर। ल अब अर्को यी भनेको यो वेदो भनेको बाहेक पनि हानगुगे नामथोङ चोक दक्षिण पूर्वी क्षेत्र ख्याङसाङदो छिबाङनान क्षेत्रमा। सम्यु साना भनेको फाइबर उद्योग, कपडा उद्योग के थोसिन थेगुगाईको। फेरि यो भनेको दक्षिण पश्चिम, दक्षिण पश्चिम छल्लादो भन्ने ठाउँमा छिबाङमा। मुनवा भनेको संस्कृति र यसुल भनेको कला। थोसिन ख्वाङजुगा इसुम्निदा ख्वाङजु छ। ल यति मिनिङ हो यसको। साह्रो त लेख्न पर्दैन, ए धेरै हुन्छ। ठ्याक्क त्यो के अरे हाम्रो दिमाग उसको जस्तो हुनुपर्ने के विजय साईको जस्तो हेऱ्यो कि आयो कि त हाम्रो त त्यो आउँदाको अर्को दिनै सकिन्थ्यो है, फर्र पढिदिएपछि त भइ त हाल्यो नि। त्यो पढ्नै पर्ने, पान्ना अझै पल्टाए भयो। साह्रै भ्याउनु भयो, भयो होइन? ल यसैलाई नमेटाइकनै पढाउनु म पढ्छु। ल यी वेदो यो बाहेक पनि के बाहेक पनि सौल र बुसान बाहेक पनि, सौल र बुसान बाहेक पनि हाङ्गुगे कोरियाको नामथोङ चोगिन दक्षिणी पूर्वी क्षेत्र खेङसाङदो छिबाङ क्षेत्रमा चाहिँ सम्यु सानाबे फाइबर उद्योगको थोसिन सहर थेगुगा इक्को थेगु छ। अब यहाँबाट अगाडि बुझेर मात्रै पछाडि जानुहोस् है, फेरि बुझ्नुहोस् पहिला। यो माथि उल्लेख गरिएका ठाउँ बाहेक कोरियाको एउटा चाहिँ दक्षिणी पूर्वी क्षेत्रमा खेङसाङदो भन्ने प्रान्त छ। खेङसाङदो भनेको ठुलो प्रान्त हो। त्यो प्रान्तभित्र चाहिँ फाइबर उद्योग भएको सहर थेगु हो। अब रूपन्देही भन्ने जिल्ला छ। रूपन्देही जिल्लाको बुटोलमा धागो कारखाना छ, तर त्यो धागो कारखाना बन्द गरिसके चोरहरूले, थाहा छैन? यो फेमस धागो कारखाना हो नि त। यो बाहेक माथि उल्लेख गरिएका बाहेक कोरियाको दक्षिणी पूर्वी क्षेत्रमा जहाँ चाहिँ खेङसाङदो भनेको ठुलो प्रान्त हो, हामी एउटा नक्सा हेरौँला, त्यो मैले एक दिन तपाईँहरूलाई होइन देखाएको त्यो उसको नक्सा। त्यो खेङसाङदो भन्ने प्रान्तको क्षेत्रमा त्यो सम्यु भनेको फाइबरको, सानाबी थोसिन भनेको व्यवसाय भएको सहर थेगुगा इक्को थेगु भन्ने सहर छ अरे। अब एक्जाममा तपाईँलाई थेगु भन्ने सहरमा फाइबर उद्योग छ भन्दा हो बल्ल मिल्ने हो। इक्को भनेपछि सकियो। अब अर्को गो भनेपछि दुईटा वाक्य जोडेको, त्यसको असर केही पनि छैन। अब यता असर केही छ यसमा छैन।
नाम्सा चोगे भनेको दक्षिणी पश्चिमी क्षेत्र छल्लादो भन्ने ठाउँमा, फेरि छल्लादो छिबाङेनन छल्लादो भन्ने ठाउँमा चाहिँ मुनहा वा कला संस्कृति र येसुरे सरी मुनहा वा संस्कृति र येसुरे कलाको थोसी सहर ख्वाङजुगा इसमिदा ख्वाङजु भन्ने छ। फेरि त्यही छल्लादो भन्ने प्रान्तको ख्वाङजु भन्ने ठाउँमा संस्कृति र कलाहरू धेरै भएको ठाउँ छ अरे। सिम्पल यहाँबाट हामीले दुईटा कुरा मात्रै बुझौँ कि तपाईँले घरमा गएर उही लोकसेवाको जस्तै दक्षिणी पूर्वी क्षेत्रमा खेङसाङदो भन्ने ठाउँ छ, खेङसाङदो भन्ने ठाउँ छ, त्यहाँ चाहिँ फाइबर उद्योग छ, फाइबर उद्योग पढेन कि पढ्न सके भयो। सोध्छ र त्यस्तो कहिले सोध्दैन। प्यासेज आउँदा ठक्क चाहिँ तल छुट्याउने हो। के चाहिँ घोक्ने हो? समियो सानप, समियो सानप भनेको फाइबर उद्योग, फाइबर उद्योग, मुनवा भनेको संस्कृति, यसुल भनेको कला, यसुल भनेको कला, छिबाङ भनेको क्षेत्र, छल्लादो खेङसाङदो यिनी यिनी घोक्न परेन, किनभने दो लागेका प्रान्तहरू हुन् कोरियाका। सर एक फेर नाम थाहा भएपछि भइहाल्यो। ल ख्वाङजु भनेको अघि न त्यो नगरपालिकाको नाममा पढेको हो नि होइन। लास्ट प्यासेज त्यसै गरी भने नि हुन्छ, अर्कोपट्टि भने नि हुन्छ। लेख्न सुरु गर्नु है। अब एकपटक हेर्नुहोस् त, यसलाई घोक्नै भन्दा नि कसरी याद हुन्छ नि। सेजोङ भनेको अघि नै सहर पढेको हो, थुप्याल भनेको विशेष, अनि यो छाछी भनेको चाहिँ स्वायत्त, सी भनेको सहर। सेजोङ विशेष स्वायत्त सहर, सेजोङ विशेष स्वायत्त सहर, यो चाहिँ यति यति सालमा भन्न खोजेको, यसलाई हेर्नु परेन। अब यहाँ जाउँ हेङजङ अम्मु भन्नेमा, प्रशासनिक कार्य हेगुल जगुरो कुशलतापूर्वक प्रभावकारी रूपमा भन्न नि सकियो है। प्रभावकारी रूपमा लेखे नि हुन्छ, कुशलतापूर्वक लेखे नि हुन्छ। सुयङ आधा भनेको थाहा छ, निरन्तर रूपमा कार्य गर्ने भन्ने हुन्छ है। प्रशासनिक काम गर्ने एकमुष्ट सहर, प्रशासनिक काम गर्ने एकमुष्ट सहर मतलब कि प्रशासनका सबै काम हुने ठाउँ, सबै प्रशासनका काम हुने ठाउँ। यसमा हेङजङ भनेको प्रशासन, छोङसिम भनेको केन्द्रित, अनि फोखाप भनेको चाहिँ समायोजन, सङ्गठित अथवा एकीकृत, थोसी भनेको सहर। यो मिनिङ अलग लेख्नु, अरू त सबै अलग अलग बुझ्दा नै हुन्छ। खेयुकपु, खेयुक भनेको चाहिँ ट्रेनिङ शिक्षा भनेको होइन, बु भनेको फुछबाट आएको है, फुछ शिक्षा मन्त्रालय। नोदङबु भनेको चाहिँ रोजगार मन्त्रालय। दोङ इत्यादि थेबुबुन अधिकांश थाहा छ नि यो होइन। ल अर्को यहाँनिर मिनिङ छ फेरि, यसलाई लेखौँ। छङ्बु फुछ सरकारी कार्यालय भने नि हुन्छ, विभाग भने नि हुन्छ, विभाग, विभाग हो कार्यालय भन्दा नि विभाग, सरकारी विभाग के मन्त्रालय सन्त्रालय सबै परे, प्रशासनका काम जिल्ला के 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 भन्छ नि हामी सबै। उइछि आधा भन्ने थाहा छ मिनिङ होइन, अवस्थित। इन्गुन भनेको वरिपरि, र तपाईँले भनेको मिनिङै हो के, यहाँनिर लेखिदिन्छु। खेङ्बुसन, यिनी किन खाली छोड्नु भएको थियो भनेको खेङ्बुसन, र अर्को होनामसन। यो कोरियाकै एकदमै फेमस रेलवेहरू हुन्।
ख्याङ्बु रेलवे, होनाम रेलवे। छिना खादा भनेको पार गरेर जाने, रेलवे कटेर जाने। ख्योथोङ यातायात र ख्वाहाक भनेको विज्ञान भन्ने पढेको हो पहिला। छुङसिमजी भनेको लेखिदिन पर्यो र अघि नै 3 पटक भनिसके। केन्द्रित स्थल थेजनी सुमिदा। ल यो मिनिङ चाहिँ च्याप्टर लेख्नु त।
सर त्यो सहीको सर भनेको
हजुर होइन, कुनैसित त्यसलाई स्वतन्त्र टाइपको, इन्डिपेन्डेन्ट टाइपको
यो होसन भनेको रेलवे रुट हो सर, यो गाडीको रुट यहाँ।
हो। तर यिनीहरूको जस्तै यो ख्याङ्गुसन अनि होनामसन भन्ने छन् नि, यो ख्याङ्गुसन भन्ने रेलवे चाहिँ कोरियामा पहिला यो निर्माण गर्दाखेरि चाहिँ यो आर्मीहरूको प्रयोगको लागि बनाइएको रेलवे अथवा यसो भनेर चिनिने रेलवे हो। अब नाम हुन् रेलवेका नामहरू, अब जस्तै कि हाम्रो चाहिँ अब त्यसलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट भनिन्छ होइन, यसलाई हाम्रो फेरि के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय होइन, के हो, हो नि, हो त्यस्तै एउटा नाम दिएको हो। ए अब हाम्रो रेलवे भयो भने त्यस्तै नाम होला, यो जनकपुर रेलवे हुन्छ के छ होइन? हजुर
केपी ओलीले ल्याउँछ
ल्याउँछ त नभन्नु, ल्याउँछन्सम्म ठिकै हो। भन्न त त्योभन्दा नि तुच्छ भाषा बोल्न पर्ने टाइपको व्यवहार भएका मान्छे छन् होइन, तर पनि हामी अलि त्यसो नगरौँ भन्ने, तिनीहरूका कारणले यस्तो गर्न परिरहेछ, हामीलाई थाहा छ नि। ए के अपुग छ नेपाललाई चाहिँ त्यो एउटा चाहिँ हामीले उ गर्नको लागि पुराना भएका फ्याक्ट्रीहरूलाई निरन्तर रूपमा चलाइरहेर होइन, जति पनि नेपालमा पहिला कुन कम्पनीको कार बन्थ्यो तिनी चिजलाई गरिरहेको। तपाईँ 2 लाख कमाउन कोरिया जाने, 50,000 यहाँ मजाले कमाउनुहोस्, ग्यारेन्टी हुनु पऱ्यो 50,000को। म अब 60 वर्षसम्म मजाले 50,000 कमाउँछु। को जान्छ विदेश ल भन्नु त, यो परिवार छोडेर कोही जान्छ? जान्न नि। त्यो सम्पत्ति शुद्धिकरणमा पर्ने हो भने नि एकजना नि बच्दैन।
अनि कहाँबाट ल्याएको त्यत्रो अचोक चाहिँ पुरै राजदरबार चाहिँ राजाहरूले जति राजाको त 10 चाहिँ यस आरामको विलासिताको जिन्दगी भयो यिनीहरूको। त्यो सब चाहिँ हाम्रो कर हाम्रा चाहिँ पुरै जनतालाई चुसेको, हामीलाई चाहिँ विदेश पठाउने, रेमिटान्स चाहिँ उ गर्ने, त्यही म छ नि त। त्यही भएर तपाईँले भनेको कुरा चाहिँ ठिकै हो। हामीलाई यो अहिले यत्रो हेर्नु त यस्तो दुःख नेपाली थाहा छैन, अर्का भाषा पुरै कहाँ न कहाँ के छ कहाँ के छ गर्नु पर्ने है। ल ठिक छ, पढ्नै पर्यो फेरि, जति रिसाए पनि फेरि लास्टमा चाहिँ। ल हानखान अर्कोपट्टि सेजोङ थुप्यल जाछिसिनन सेजोङ विशेष स्वायत्त सहर चाहिँ अथवा चाहिँ एकदम स्वतन्त्र टाइपको सहर चाहिँ 2012 2012 सालमा हेङजङ अङमुरुल प्रशासनिक कार्य 2012 देखि यसले प्रशासनिक कार्य गर्न लागेको यो सहरमा प्रशासनिक कार्य कुशलतापूर्वक हेउलजोग्रो कुशलतापूर्वक सुयङ हागी हो गर्नको लागि मान्द्रो चाहिँ बनाइएको कार्य गर्नका लागि बनाइएको हेङजङ छुङसिम फोखाङ थोसिरो प्रशासनिक केन्द्रित सङ्गठित सहरको रूपमा खेयुक्पु। अब त्यो प्रशासनिक केन्द्रित सङ्गठित सहर भनेको सबै प्रशासनिक कार्यहरू त्यही हुने, जस्तै कि शिक्षा मन्त्रालयको कार्य, रोजगार मन्त्रालयको कार्य, दुङ इत्यादि। थेबुबुने अधिकांश सरकारी विभागहरू छङ्गो फुछगा सरकारी विभागहरू उइछि हे इस्समिदा अवस्थित छन्, त्यही ठाउँमै अवस्थित छन्। कहाँ? सेजोङ थुप्यल जाछिसिनन भन्ने सेजोङ विशेष स्वायत्त सहरमा प्रशासनिक कार्य हुने सबै विभागहरू त्यही छन्। इन्गुनेनन त्यसको आसपासमा फेरि अब इन्गुनेनन भनेपछि आसपासतिर जाने हो। इन्गुनेनन आसपासमा चाहिँ खेङ्बुसन ग्वा खेङ्बु रेलवे र होनामसनी होनाम रेलवे छिनाखानन पार गरेर जाने कटेर जाने ख्योथोङ ग्वा यातायात र ख्वाहागे विज्ञानको छुङसिमजिन केन्द्रित स्थल थेजनी इस्समिदा आसपासमा। यहाँबाट यस्तो कुरा घुमाएको छ यति बेसिकमा हेर्नुहोस् कि अब फेरि हामीलाई लाग्छ कि त्यो चाहिँ खेङ्बुसन होनामसन पार गरेर जाने सबै कुराहरू चाहिँ यो उसमा हो त भन्दा लास्टमा चाहिँ थेजन पनि छ आसपासमा। चाहिँ माथिका कुराहरू जस्तै यो थेजन भन्ने सहर पनि यही छ है। ल मिनिङहरू पढेर पहिला मिनिङ क्लियर पारेपछि मात्रै बुझ्ने हो कि। अब एउटै चाहिँ छङ्गो अब कि 1 2 3 4 पहिला एउटा मात्रै नि यति थिएन हैन, अहिले 1 2 3 4 वटा लेसनको चाहिँ पढ्नु पर्यो है। ल यसलाई चाहिँ हामीले यसो।